हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकबिन, गत महिनाको असार 19 गते धरानमा नागरिक सुनवाई कार्यक्रममा सञ्चिता धमलाले धराने जनता र धरानमाथि गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएपछि प्रमाण पेश गर्न सकेका छैनन् र माफी पनि मागेका छैनन्। तसर्थ नागरिकता काण्ड, छोरी चेलीबेटी यौन धन्दा काण्ड र टेम्पो सफारी चालकको मान मर्यादामा ठेस लाग्ने अभिव्यक्तिका कारण धरानमा चरणबद्ध रूपमा आन्दोलन हुँदै आएको छ। आरोपित धमालालाई स्पष्टीकरण लिनका लागि इलाका प्रहरी कार्यालय र सिडिओ कार्यालय निवेदन पेश गरे तापनि कारवाही गरेका छैनन्। उल्टै 5 राजनीतिक दलले बचाउ गर्दै स्वतन्त्र नागरिक समाज र धराने महिला दिदीबहिनीमाथि धरपकड गरी 7 जना पक्राउ गरेर इनरुवा पुर्याएको छ। जसमध्ये 6 जना धराने महिला दिदीबहिनीहरू छन् भने 1 जना यातायात व्यवसायी सङ्घका पूर्ण बान्तवा रहेका छन्। आज धरानको कल्याण चोकबाट धरान संयुक्त टेम्पो सफारी चालक मजदुरहरूको भानु चोकसम्म शान्तिपूर्ण र्याली निकालेका थिए। टेम्पो सफारी सङ्घका अध्यक्ष चन्द्र सोताङले पक्राउ परेका सहयात्री योद्धालाई बिना शर्त सकुशल रिहाईको माग गर्नुभएको थियो। उहाँले सञ्चिता धमालालाई सम्बन्धित पक्षले गिरफ्तार गरी धरानलाई शान्तिपूर्ण वातावरण बनाइनु पर्ने भन्दै यस्तो अभिव्यक्ति दिएका थिए।
यो विरोध सभालाई सम्बोधन गर्नको लागि धरान संयुक्त टेम्पू सफारी चालकका मजदुर संयोजक धरानका इन्चार्ज चन्द्र सरज्यूलाई यो विरोध सभालाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशल सञ्चालकज्यूलाई। मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। गिरफ्तार मजदुर ड्राइभरलाई तु रिहा गर, गिरफ्तारी मजदुरलाई तु रिहा गर। मजदुरहरूलाई हेला गर्न पाइँदैन, मजदुरहरूलाई हेला गर्न पाइँदैन। श्रमजीवी मजदुरलाई सम्मान गर, श्रमजीवी मजदुरलाई सम्मान गर। सम्पूर्ण मजदुर एक हौ, सम्पूर्ण मजदुर एक हौ। आदरणीय समुदायहरू, आजको यस हाम्रो धरान संयुक्त टेम्पो सफारी चालक मजदुरहरूको शान्तिपूर्ण र्याली विरोध प्रदर्शन र कोर सभामा उपस्थित आम आमा दाजुभाइ दिदीबहिनीहरू अनि पत्रकारहरू, सम्पूर्ण हाम्रो प्रशासनका अनि व्यक्तित्वजनहरू, तपाईँहरूलाई हार्दिक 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 स्वागत गर्न धन्यवाद दिँदै हामी आजको यस शान्तिपूर्ण र्याली कार्यक्रममा कुन विषय र कुन कारणले हामी आजको शान्ति र्याली कार्यक्रम गरेका छौँ भन्ने कुराहरू यहाँहरूमा आज हामी अवगत गराउन चाहन्छौँ। आज धरान संयुक्त टेम्पो सफारी चालक मजदुरहरूले अत्यन्तै काहीँ पनि दुर्घटना नगरिकन, काहीँ पनि ठोकठाक नगरिकन शान्तिपूर्वकले हामीले अहिले 200वटा हाम्रो अटो सफारीको र्याली हामीले यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ। र हाम्रो यो र्याली चाहिँ एउटा कास्टिङ मात्रै हो, यो बोट कास्टिङ मात्रै हो भन्न चाहन्छु आदरणीय मित्रहरू। र हाम्रो भनाइ के छ भन्दाखेरि आज यो धरानमा जुन प्रकारको विथिति, जुन प्रकारले आज यो धरानलाई अस्तव्यस्त बनाइरहेको कुराहरू समस्त मजदुर अनि समस्त समुदायहरूलाई अवगतै छ। तसर्थ हामीले राख्नुपर्ने कुरा के हो त भन्दाखेरि आज नेपालकै यो लोकतन्त्र गणतन्त्र अनि मुलुकमा आज नेपालकै 60% मजदुरहरूमाथिको अपमानित शब्दले गर्दाखेरि आज हामी अटो व्यवसाय सफारी लगायत तमाम मजदुरहरूको साँच्ची नै अनि अपमान भएको कारणले गर्दाखेरि हामीले यो आजको शान्ति र्याली हामीले आज निकालेका हौँ। यो हाम्रो सुरुवात हो, यो हाम्रो कास्टिङ हो।
त्यस कारणले म के भन्न चाहन्छु भने अहिले हाम्रो सफारी चालक ड्राइभर जुन प्रकारले यो आन्दोलनमा आन्दोलित रहिरहँदा पक्राउ परेको छ, उसको नाम पूर्ण बन्तवा। र यो आन्दोलनमा जति पनि अनि पक्राउ भएका हाम्रा आम दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई कुनै पनि अनि शर्त बिना चाँडोभन्दा चाँडो रिहा गर भन्न चाहन्छु। यदि रिहा गर्न सकेन भने यो समस्त अबको चरमबद्ध आन्दोलनको जिम्मेवार अनि जति पनि भएका क्षतिहरू चाहिँ म आम जति पनि यहाँ भएका प्रशासन, यहाँ भएका जति पनि अनि जिम्मा लिनुपर्ने साथीहरू र सरकारलाई म यो अनुरोध गर्न चाहन्छु, अब आउने क्रमगत हाम्रो आन्दोलनको जिम्मा चाहिँ सम्बन्धित निकायले जिम्मा लिनुपर्छ भन्ने म यहाँबाट उद्घोष गर्न चाहन्छु। र आज हाम्रो जति पनि 7जना हाम्रो ड्राइभर लगायत 7जना हाम्रो पक्राउ परेको कुन कारणले भन्दाखेरि 60% मजदुरहरूको अपमानित अभिव्यक्तिले गर्दाखेरि आन्दोलित भएको थियो। त्यही आन्दोलितको क्रममा पक्राउ परेको छ। तसर्थ आम मजदुर साथीहरूलाई म के भन्न चाहन्छु भने आज हामीलाई यो चोट परेको बेलामा सबै आम अनि ड्राइभर साथीहरूमा, मजदुरहरूमा अनि साथ सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु यहीँबाट। र म के भन्न चाहन्छु भने आजको दिनबाट हामीले जुन प्रकारको उद्घोष हामीले मैले सुरुमा नै के भनेको थियो भने यो हाम्रो आन्दोलन सुरु हो। आज हाम्रो चौथो पाँचौँ हुँदैछ। अबदेखि क्रमगत हाम्रो आन्दोलन अझै एग्रेसिभ हुने पनि यहाँबाट नै म उद्घोष गर्न चाहन्छु। अहिले हाम्रो सम्पूर्ण जिम्मेवार अनि दलहरू पार्टीहरूले क्रमबद्ध ढङ्गले हामीलाई साथ दिँदै अहिले जनताको पक्षमा बोल्नुपर्छ। अहिले जनता र मजदुरहरू चाहिँ मारमा परेको छ। तसर्थ अब हामी जिम्मेवार पार्टीहरूले, दलहरूले, घटकहरूले अनि सङ्घ संस्थाहरू सम्पूर्णले साथ दिनुपर्छ भन्ने कुराहरू हाम्रो दिन प्रतिदिन हाम्रो छलफलमा बढ्दै गएको पनि यहाँबाट घोषणा गर्न चाहन्छु। आजको दिनबाट हामीले सम्पूर्ण हाम्रो क्रमगत आन्दोलनमा यदि क्षतिपूर्ति भयो भने सम्बन्धित निकायलाई जिम्मा लिन पनि अनुरोध गर्न चाहन्छु, प्रशासनलाई जिम्मा लिन पनि अनुरोध गर्न चाहन्छु। हामी शान्ति ढङ्गले आफ्नो माग मागिरहँदा आज हाम्रो साथीहरू चिया खाँदै गर्दा पक्राउ हुन्छ, बोल्दै गर्दाखेरि पक्राउ हुन्छ। के यो पञ्चायतकाल हो? हामीले चाहिँ हाम्रो सयौं लडाकुहरूको ज्यान र बलिदानले ल्याएको लोकतन्त्र गणतन्त्र यही हो। म यहाँबाट प्रश्न गर्न चाहन्छु, हाम्रो माग यति हो, हाम्रो माग जुन चेलीले हामीलाई मन दुख्ने अभिव्यक्ति दिएको छ त्यो टेम्पो ड्राइभर त हो अनि त्यो खाडी मुलुकबाट आएका न हो भन्ने शब्द तुरुन्तै तुरुन्तै सार्वजनिक रूपमा माफी माग्न हुन म अनुरोध गर्न चाहन्छु। यहीँबाट तुरुन्तै माफी गर भनिकन म यहाँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हाम्रो विद्यार्थीहरू अब भोलिबाट चाहिँ जोडिने यहाँ उद्घोष गर्न चाहन्छु। विद्यार्थीहरू जति पनि विद्यार्थी पहाडबाट आएका छन् उहाँहरू चाहिँ यौन धन्दा गर्छ भन्ने खालको अभिव्यक्ति दिएको छ। यो प्रशासनले पनि सुनेको छ, जिम्मेवार निकायले पनि सुनेको छ, तर पनि कारवाहीको दायरामा नल्याइरहँदा आज आन्दोलित बन्नु परिरहेको अवस्था छ। अब हामी दिनौदिन झिल्काबाट आगो भएर हामी विस्फोट हुने यहाँबाट घोषणा गर्न चाहन्छु। र हाम्रो माग के छ भन्दाखेरि अब ती चेलीले हामी मजदुरहरूमाझ उसले बोलेको अभिव्यक्ति चाहिँ माफी माग्नु पर्यो, पर्यो होइन साथीहरू? आमाहरूलाई यौन धन्दा, दिदीबहिनीलाई यौन धन्दाको अभिव्यक्ति त दिएकै हो नि त उसले। अब आम माफी माग्नु पर्छ कि पर्दैन? र घटनाप्रतिको जति पनि बोलेको अभिव्यक्तिको प्रमाण पुर्याउनु पर्छ कि पर्दैन? उहाँ नै जिम्मेवार हुनुपर्छ। अब यदि भन्दै यहाँ आम जति पनि हाम्रो पहाडबाट आउने यहाँ जति पनि आमा समूह अनि विद्यार्थीहरू, त्यसपछि विभिन्न सङ्घ सङ्गठनहरू एकता हुन पनि अनुरोध गर्दै आजको यो धरान संयुक्त टेम्पो सफारी चालक मजदुरहरूको पूर्ण शान्ति र्यालीमा उपस्थित हुनु भएको लागि धन्यवाद दिँदै समस्त अबको भोलिदेखिको हाम्रो सशक्त आन्दोलन हुने घोषणा गर्दै अब फेरि एकपटक म यहाँ चाहिँ भट्टाउने छु। मजदुर एकता जिन्दाबाद, मजदुर एकता, गिरफ्तार मजदुर ड्राइभरलाई दूर गर।
दलित आमा दिदी बहिनीहरूलाई तोडिया गर, मजदुरहरूलाई हेप्न पाइँदैन, मजदुरहरूलाई हेप्न पाइँदैन। श्रमजीवी मजदुरहरूलाई सम्मान गर, श्रमजीवी मजदुरलाई सम्मान गर। सम्पूर्ण मजदुर एक हौ, सम्पूर्ण मजदुर एक हौ। यति भन्दै हाम्रो आन्दोलन जारी रहेको यहाँहरूलाई जानकारी गराउँदै म मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Dharan.